विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विदेशबाट फोन गरेर लोडसेडिङ भयो भन्दै दुःख दिने गरेको गुनासो गरेका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा उनले विदेशबाट फोन गरेर बत्ती गयो भन्दै अनावश्यक दुःख दिन थालिएको बताएका हुन्। विदेशबाट फोन आउँछ, म फोन उठाउँछु, पटक पटक आएका छन् अनि हामी कहाँ बत्ती गयो भन्छन्, यसरी भ्रम फैल्याउने काम भएको छ। पटक पटक एउटै नम्बरबाट फोन गर्ने, राति 12 बजे फोन गर्ने, हामी कहाँ लाइन गयो भन्ने उनले भने। उनले नेपालकै विभिन्न ठाउँमा बत्ती गएको भनेर फोन आएपछि बुझ्दा ती ठाउँहरूमा बत्ती नगएको पाइने बताएका छन्। अवरुद्ध भएको खण्डमा यसकारण अवरुद्ध भयो भन्ने गरेका छौँ। उत्पादनका कमीले लोडसेडिङ भएको छैन, कम उत्पादन भएको समयमा आयात गरेर भए पनि आवश्यक विद्युत उपलब्ध गराएका छौँ उनले भनेका छन्। यसैबीच अभियन्ता महावीर पुनले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई पदबाट हटाउन माग गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। ऊर्जा मन्त्री खड्कालाई प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसले हटाउने संकेत नदेखिएको उनको दाबी छ। उनले लेखेका छन्, ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्नेलाई संयुक्त बृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। त्यस्तो दृष्ट व्यक्तिले हटाउने काङ्ग्रेस पार्टीले अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाँटकाट देखिएन। बृहत जनआन्दोलन अन्तिम उपाय देखियो उनले भनेका छन्।